मुख्यमन्त्रीको घरमै सम्पत्ति शुद्धिकरणको छापा, के के भेटियो घरमा? नेपालमा ठूला नेता र ठेकेदारलाई कानुनले छुँदैन भन्ने आम बुझाइ छ। तर सोमबार बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा अचानक एउटा सरकारी निकायको टोलीले छापा मारेपछि देशको राजनीति र ठेक्कापट्टा क्षेत्रमा ठूलो भूकम्प गएको छ। यो छापा मार्ने निकाय प्रहरी वा अख्तियार थिएन, यो थियो हालै सरकारबाट सुपर पावर अर्थात् असीमित अधिकार पाएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग। एकातिर बागमती प्रदेशको संसदीय दलको बैठकमा मन्त्री परिषद फेरबदलको रमाइलो छलफल चलिरहेको थियो, अर्कोतिर मुख्यमन्त्री बानियाको घरबाट महत्त्वपूर्ण फाइलहरू कब्जा गरिँदै थियो। आखिर के कारणले पर्यो मुख्यमन्त्रीको घरमा छापा? अनि भर्खरै ल्याइएको नयाँ अध्यादेशले सम्पत्ति शुद्धिकरण विभागलाई कसरी यति शक्तिशाली बनायो कि अब राजस्व, सेयर बजार र बैंकिङ कसुरमा समेत यसले सिधै विशेष अदालतमा मुद्दा हाल्न सक्छ? आउनुहोस्, यो हाई प्रोफाइल घटना र बदलिएको कानुनको भित्री रहस्य विश्लेषण गरौँ। घटना सोमबारको हो। काठमाडौँबाट सम्पत्ति शुद्धिकरण विभागको 7 सदस्यीय विशेष टोली सुटुक्क हेटौडा पुग्यो। उनीहरूको निशानामा थिए बागमती प्रदेशका बहालवाला मुख्यमन्त्री इन्द्रबहादुर बानिया। टोली मध्याह्न करिब 12 बजे मुख्यमन्त्री बानियाको हेटौडा स्थित निजी निवासमा प्रवेश गर्यो र करिब 2 घण्टासम्म खान तलासी गर्यो। घरमा मात्र होइन, विभागको अर्को टोलीले हेटौडा 5 पिप्ले स्थित उनकै स्वामित्वमा रहेको बानिया निर्माण सेवा BNS को कार्यालय र काठमाडौँ स्थित अर्को कार्यालयमा पनि एकैसाथ छापा मार्यो। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर उजुरी परेपछि यो अपरेसन चलाइएको हो। टोलीले घर र निर्माण कम्पनीको कार्यालयबाट केही अत्यन्तै महत्त्वपूर्ण कागजातहरू अनुसन्धानका लागि जफत गरेर लगेको छ। यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने जतिबेला विभागले मुख्यमन्त्रीको घरमा छापा मारिरहेको थियो, मुख्यमन्त्री बानिया भने बागमती प्रदेश संसदीय दलको बैठकमा सभामुख चयन र मन्त्री परिषद फेरबदलको राजनीतिक जोड घटाउमा व्यस्त थिए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफ्नो घर तथा कार्यालयमा छापा मारिएको विषयमा आपत्ति जनाएका छन्। सोही घटनापछि मुख्यमन्त्री बानियाले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्। आफू मुख्यमन्त्री भएदेखि नै सुशासन, पारदर्शिता र भ्रष्टाचार मुक्त समाज निर्माणलाई प्राथमिकतामा राखेको जिकिर गर्दै बानियाले सोही अनुसार आफूले बागमती प्रदेश सरकारको सार्वजनिक कार्य सञ्चालनमा खर्च कटौतीका साथै आर्थिक मितव्ययिताका लागि निरन्तर काम गर्दै आएको जनाएका छन्। बहालवाला मुख्यमन्त्रीकै घरमा यसरी छापा पर्नुले नेपालमा अब भिआइपीहरू पनि अनुसन्धानको घेराभन्दा बाहिर छैनन् भन्ने कडा सन्देश दिएको छ। तपाईँको मनमा पक्कै प्रश्न उठ्यो होला, हिजोसम्म सुतेर बस्ने सम्पत्ति शुद्धिकरण विभाग आज 81 बहालवाला मुख्यमन्त्रीकै घरमा छिर्ने हिम्मत कसरी जुटायो? यसको एउटै र सबभन्दा ठूलो कारण हो सरकारले भर्खरै ल्याएको नयाँ कानुन। राष्ट्रपतिबाट प्रमाणीकरण भई वैशाख 18 गते नेपाल राजपत्रमा सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 प्रकाशित भएको छ। यो अध्यादेशले विभागको कार्यक्षेत्र र दायरा यति धेरै विस्तार गरिदिएको छ कि अब यो विभाग नेपालकै सबैभन्दा शक्तिशाली अनुसन्धान निकायमध्ये एक बनेको छ। यसअघिको कानुनी व्यवस्था कस्तो थियो भने सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्दा राजस्व छली, बैंकिङ कसुर वा सेयर बजारको कसुर जोडिएर आयो भने विभागले आफै मुद्दा चलाउन पाउँदैनथ्यो। उसले राजस्व अनुसन्धान विभाग, प्रहरी वा धितोपत्र बोर्डलाई पत्र काटेर ल तपाईहरूले मुद्दा चलाउनुहोस् भन्नुपर्थ्यो। ती निकायले व्यवस्था गरिदिए भने अपराधी सजिलै उम्किन्थे। तर नयाँ अध्यादेशले यो लुप होल अर्थात् छिद्रलाई बन्द गरिदिएको छ। अब यदि प्रहरी, राजस्व वा धितोपत्र बोर्डले कसैलाई जोगाउन खोजेर मुद्दा चलाएनन् भने सम्पत्ति शुद्धिकरण विभाग आफैले ती सबै कसुरलाई एउटै प्याकेजमा गाभेर सिधै मुद्दा अघि बढाउन सक्नेछ। यसको अर्थ अब एउटा निकायलाई किनेर वा प्रभावमा पारेर उम्किने भ्रष्टाचारीको दिन सकिएका छन्। अध्यादेशले सम्पत्ति शुद्धिकरण विभागको पखेटा कुन हदसम्म फिजाइदिएको छ भने अब यसले मूल ऐनको दफा 13 संशोधन गर्दै नयाँ अभियोगहरू थपेको छ। अब विभागले भन्सार, अन्तशुल्क र करसँग सम्बन्धित तस्करीमा सिधै हात हाल्न पाउनेछ। त्यसैगरी सेयर बजार वा कमोडिटिज बजारमा भित्री सूचना चुहाएर पैसा कमाउने अर्थात् इनसाइडर ट्रेडिङ र बजारलाई म्यानिपुलेट गर्नेहरूको पनि अब खैरियत छैन। यसको एउटा ज्वलन्त उदाहरण अहिले विभागले अनुसन्धान गरिरहेका विवादास्पद व्यापारी दीपक भट्ट लगायतको इनसाइडर ट्रेडिङ प्रकरण हो। हिजोसम्म कानुन अभावमा विभागलाई उनीहरूमाथि मुद्दा चलाउने आधार थिएन, तर यो नयाँ अध्यादेशले त्यो बाटो पूर्ण रूपमा खुला गरिदिएको छ। अब बैंक, बिमा, विदेशी मुद्राको अवैध कारोबार र हुन्डीमा संलग्न व्यक्तिहरूलाई पनि यसै कानुन अन्तर्गत तह लगाइनेछ। यसअघि कानुनमा अर्को एउटा ठूलो झन्झट थियो, मुद्दा कुन अदालतमा हाल्ने। सम्पत्ति शुद्धिकरणको मुद्दा विशेष अदालतमा जान्थ्यो, तर त्यही मुद्दासँग जोडिएको ठगीको मुद्दा जिल्ला अदालतमा र राजस्वको मुद्दा उच्च अदालतमा जान्थ्यो।
एउटै व्यक्तिलाई फरक फरक अदालतमा मुद्दा खेदाउँदा प्रमाणहरू कमजोर हुने र अपराधीले फाइदा उठाउने गर्थे। तर अध्यादेशले ऐनको दफा 12लाई संशोधन गर्दै यो झन्झट सधैँका लागि अन्त्य गरिदिएको छ। अब थपिएको नयाँ व्यवस्था अनुसार विभागले अनुसन्धान गरेर मुद्दा चल्ने देखेपछि ती सबै सम्बद्ध कसुर, जुन ठगी, राजस्व, सेयर सहितको सम्पूर्ण कम्बो प्याकेज बनाएर सरकारी वकिल मार्फत सिधै विशेष अदालतमा मुद्दा दायर गरिनेछ। यसका लागि सरकारले राजपत्रमा सूचना निकालेर विभागकै लागि छुट्टै सरकारी वकिल कार्यालय तोक्ने व्यवस्था पनि गरेको छ। यसले न्याय सम्पादनलाई छिटो, छरितो र प्रभावकारी बनाउने निश्चित छ। तर अध्यादेशले ऐनको दफा 22लाई संशोधन गर्दै यो झन्झट सधैँका लागि अन्त्य गरिदिएको छ। अब थपिएको नयाँ व्यवस्था अनुसार विभागले अनुसन्धान गरेर मुद्दा चल्ने देखेपछि ती सबै सम्बद्ध कसुर, ठगी, राजस्व, सेयर सहितको सम्पूर्ण कम्बो प्याकेज बनाएर सरकारी वकिल मार्फत सिधै विशेष अदालतमा मुद्दा दायर गरिनेछ। यसका लागि सरकारले राजपत्रमा सूचना निकालेर विभागकै लागि छुट्टै सरकारी वकिल कार्यालय तोक्ने व्यवस्था पनि गरेको छ। यसले न्याय सम्पादनलाई छिटो, छरितो र प्रभावकारी बनाउने निश्चित छ। दर्शकवृन्द, यो सम्पूर्ण घटनाक्रम र कानुनी परिवर्तनलाई केलाएर हेर्दा हामी स्पष्ट निष्कर्षमा पुग्न सक्छौँ, अब नेपालमा अकुत सम्पत्ति कमाउने, कर छल्ने र नेता वा ठेकेदारको बर्को ओढेर कालो धनलाई सेतो बनाउनेहरूको निद्रा हराम भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाँको घर र कार्यालयमा मारिएको छापा केवल एउटा सुरुवात मात्र हो। यो घटनाले के प्रमाणित गरेको छ भने जब कानुनले बलियो दाँत पाउँछ तब जस्तो सुकै शक्तिशाली व्यक्ति पनि अनुसन्धानको दायरामा आउन सुरु हुन्छ। अध्यादेश मार्फत दिएको यो असीमित अधिकारले सम्पत्ति शुद्धिकरण विभागलाई साँच्चै नै भ्रष्टाचार र कालो धन विरुद्धको ब्रह्मास्त्र बनाएको छ। तर यहाँनिर एउटा ठुलो चुनौती पनि छ। विभागले पाएको यो सुपर पावरको सही र निष्पक्ष प्रयोग होला त? कतै यो अधिकार राजनीतिक प्रतिशोध साध्ने हतियार त बन्दैन? यो प्रश्नको जवाफ आउँदा दिनहरूमा विभागले विशेष अदालतमा दायर गर्ने मुद्दाका फाइलहरूले दिने नै छ। तपाईँहरूलाई के लाग्छ, मुख्यमन्त्रीको घरमा परेको यो छापा निष्पक्ष अनुसन्धानको थालनी हो कि कुनै राजनीतिक स्टन्ट? र नयाँ कानुनले साँच्चै नै नेपालबाट कालो धन र भ्रष्टाचार निर्मूल पार्न सक्ला त?